सम्पूर्ण साथीहरूलाई नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी बढुवा सम्बन्धी व्यवस्था जो कि शिक्षक सेवा आयोग नियमावली 2057 दिएको छ त्यो सम्बन्धी हामी छलफल गर्नेछौँ। खास गरेर चाहिँ बढुवा कसरी भइन्छ, बढुवा गर्ने आधारहरू चाहिँ के के छ र कस्तो शिक्षक बढुवाको लागि एउटा उपयुक्त उम्मेदवार हुन सक्छ त्यो सम्बन्धी छलफल आजको यस भिडियोमा हामी गर्छौँ। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 19 ले दिएको अधिकार, जो कि शिक्षा ऐनको दफा 19 मा नियम बनाउने अधिकार दिएको छ, त्यो नियम बनाउने अधिकार प्रयोग गरेर शिक्षा नियमावली 2059 र शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको छ र शिक्षक सेवा आयोग नियमावली 2057 मा बढुवा सम्बन्धी व्यवस्था यसको परिच्छेद 4 को नियम 27 देखि नियम 39 सम्म त्यो व्यवस्था गरिएको छ। साथीहरू सबैलाई नमस्कार, म तीरथ प्रसाद विश्वकर्मा र आजको यस भिडियोमा हामी बढुवा हुन सक्ने सम्भाव्य व्यवस्थाहरूको बारेमा छलफल गर्नेछौँ। भिडियोलाई सुरु गरौँ। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 88 मा शिक्षकको श्रेणी विभाजन गरिएको छ, जसअनुसार शिक्षकलाई तृतीय श्रेणी, द्वितीय श्रेणी र प्रथम श्रेणी गरी तीन श्रेणीमा विभाजन गरिएको छ। हामी सबैलाई थाहा छ अहिले चाहिँ विद्यालयले आधारभूत र माध्यमिक तहमा विभाजन गरिए पनि शिक्षकको नियुक्ति गर्दाखेरि शिक्षकलाई प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह गरेर विज्ञापन गरिन्छ र त्यही हिसाबले चाहिँ थायी नियुक्ति गर्दाखेरि सुरुको चाहिँ नियुक्ति तृतीय श्रेणीमा गर्ने गरिन्छ र त्यसपछि शिक्षकलाई चाहिँ बढुवाद्वारा चाहिँ द्वितीय श्रेणी र प्रथम श्रेणीमा चाहिँ बढुवा गर्ने व्यवस्था रहेको छ। त्यो सम्बन्धी व्यवस्थाको कुरा गर्दाखेरि शिक्षा नियमावली 2059 को नियम 89 मा शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन गरिएको छ, जुन यस प्रकार रहेको छ। खास गरेर जम्मा पद सङ्ख्या, त्यसपछि त्यो जम्मा पद सङ्ख्याको आधारमा तृतीय श्रेणीको सङ्ख्या कति, द्वितीय श्रेणीको सङ्ख्या कति र प्रथम श्रेणीको सङ्ख्या कति भनेर चाहिँ निर्धारण गरिन्छ जम्मा पद सङ्ख्याको आधारमा। अर्थात् दरबन्दी कति छ त्यो दरबन्दीको आधारमा चाहिँ तृतीय श्रेणीको शिक्षक कति, द्वितीय श्रेणीको शिक्षक कति र प्रथम श्रेणीको शिक्षक कति हुन पाउने व्यवस्था रहेको छ। जस अनुसार जम्मा दरबन्दी यदि 5 छ भने त्यसको लागि चाहिँ 4वटा तृतीय श्रेणीको र 1वटा चाहिँ द्वितीय श्रेणीको शिक्षक निर्धारण हुने व्यवस्था रहेको छ। त्यस्तै गरी चाहिँ जम्मा यदि चाहिँ पद सङ्ख्या 10 छ भने तृतीय श्रेणीको लागि 8 र द्वितीय श्रेणीको लागि 2 वटा चाहिँ सङ्ख्या तोकिएको छ। त्यस्तै गर्दै जाँदाखेरि जम्मा यदि 50वटा दरबन्दी छ भने त्यसमा 40वटा चाहिँ तृतीय श्रेणीको शिक्षक, 9वटा चाहिँ द्वितीय श्रेणीको शिक्षक र 1वटा चाहिँ प्रथम श्रेणीको शिक्षक रहने व्यवस्था चाहिँ गरिएको छ। यो चाहिँ शिक्षा नियमावली 2059 को 89 नियममा चाहिँ रहेको व्यवस्था हामीले हेर्न सक्छौँ। शिक्षक सेवा आयोग नियमावली 57 को परिच्छेद 4 मा नियम 27 देखि नियम 39 सम्म शिक्षकको बढुवा सम्बन्धी व्यवस्था रहेको छ। शिक्षक सेवा आयोग नियमावली 2057 को परिच्छेद 4 को त्यसमा पनि नियम 27 देखि नियम 39 सम्म बढुवा सम्बन्धी व्यवस्थाहरू रहेको छ। त्यसमा हामी नियम 27 मा हेर्ने हो भने त्यहाँ बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्न सक्ने आधारहरू के के छन् भन्ने कुरा दिएको छ। अर्थात् कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन सक्छ या हुन सक्दैन भन्ने आधार जुन छ त्यो नियम 27 मा उल्लेख गरिएको छ। जसमा के छ भन्नुहुन्छ भने नियम 28 मा बढुवाको लागि पद निर्धारण र बढुवाको आधार दिएको छ भने नियम 29 मा नोकरीको ज्येष्ठता बापतको अङ्कको बारेमा कुरा गरिएको छ। त्यस्तै गरी नियम 30 मा हेर्नुहुन्छ भने शैक्षिक योग्यता बापतको अङ्क कति निर्धारण गरिएको छ त्यसको बारेमा कुरा गरिएको छ भने नियम 31 मा तालिम बापतको अङ्कको बारेमा कुरा गरिएको छ। त्यस्तै गरी नियम 32 मा कार्य सम्पादन को आधारमा चाहिँ कति अङ्क प्रदान गर्न सकिन्छ भन्ने कुरा छ। त्यस्तै गरी नियम 33 मा बढुवा नामावलीको प्रकाशनको बारेमा कुरा गरिएको छ भने नियम 34 मा बढुवा सिफारिस उपरको उजुरी र पुनरावलोकनको बारेमा छ। कसैले चाहिँ चित्त बुझेन भने बढुवाको नामावली प्रकाशन गर्दाखेरि त्यसले चाहिँ उजुरी गर्न सक्छ र त्यसको बारेमा पुनरावलोकन पनि हुन्छ र कहिलेकाहीँ त्यो नामावलीहरू चाहिँ फेरिएर पनि नाम प्रकाशित भएको अवस्था हामी देख्छौँ र कहिलेकाहीँ यथावत पनि हुन्छ। यदि केही त्रुटिहरू, मिस्टेकहरू छन् भने नाम प्रकाशित गर्दाखेरि कसैले उजुरी गर्दाखेरि पुनरावलोकन हुँदाखेरि फेरि पनि नाम चाहिँ फरक परेर पनि प्रकाशित हुन सक्छ। त्यस्तै गरी नियम 35 मा बढुवाको मिति र बढुवा नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ भने नियम 36 मा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवाको लागि विज्ञापन गर्ने भन्ने कुरा छ। हामीलाई थाहा छ यो बढुवा हुँदाखेरि खास गरेर चाहिँ जति पनि सिटहरू छन् बढुवाको लागि त्यसमा चाहिँ 75% अब भन्नुहुन्छ भने त्यहाँ कार्य सम्पादनको आधारमा बढुवा हुन्छ भने 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ बढुवा हुने व्यवस्था रहेको छ। यसमा लिखित परीक्षा हुन्छ र लिखित परीक्षामा चाहिँ नाम निकालेका साथीहरू चाहिँ बढुवाको लागि सिफारिस हुने व्यवस्था रहेको छ। त्यस्तै गरी नियम 37 मा हेर्नुहुन्छ भने आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवाको आधारहरू के के छन्। अब त्यसमा चाहिँ परीक्षाका कुराहरू छन्, 100 नम्बरको चाहिँ लिखित परीक्षाको कुरो छ, अनि प्रयोगात्मक या भनौँ न त्यो अन्तर्वार्ताका कुराहरू छन्। त्यसरी चाहिँ व्यवस्था गरिएको छ भने नियम 38 मा परीक्षाको पाठ्यक्रम तथा बढुवा सिफारिस सम्बन्धी अन्य व्यवस्थाहरू छन्। नियम 39 मा बढुवा सम्बन्धी विशेष व्यवस्था छ। र अब हामी हेरौँ नियम 27 मा चाहिँ जुन बढुवाको निम्ति सम्भाव्य उम्मेदवार बन्न सक्ने भनेर भनेको छ। अब त्यसमा को चाहिँ उम्मेदवार बन्न सक्छ, त्यसको लागि थायी वा अस्थायी शिक्षकका कुराहरू गरिएको छ। खास गरी भन्नुहुन्छ भने बढुवाको लागि उम्मेदवार हुनको लागि सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्छ। यसमा जुन शर्त तोकेको छ कि बढुवाको लागि हामी योग्य उम्मेदवार हुनको लागि त्यहाँ 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको थायी शिक्षक हुनुपर्छ। अर्थात् बढुवा हुने भनेको थायी शिक्षक हो र उसले चाहिँ 5 वर्ष भनेको छैन, 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको भन्छ। अब यसको मतलब के छ भन्दाखेरि तपाईँले 5वटा कम्प्लिट शैक्षिक सत्र पुरा गरेको हुनुहुन्छ, थायी शिक्षक हुनुहुन्छ भने अनि तपाईँ चाहिँ बढुवाको लागि योग्य हुनुहुन्छ, बढुवाको लागि उम्मेदवार बन्न सक्नुहुन्छ भन्ने कुरा त्यहाँ व्यवस्था गरेको छ। त्यस्तै हेर्नुहुन्छ भने अब बढुवाको लागि उम्मेदवार हुन नपाउने अवस्था पनि छन्। त्यहाँ कस्तो शिक्षक चाहिँ बढुवाको लागि उम्मेदवार हुन पाउँदैन भन्ने कुराहरूमा त्यहाँ चारवटा कुराहरू छन्। जस्तो निलम्बन भएमा निलम्बन भएको अवधिभर बढुवाको लागि उम्मेदवार हुन पाउँदैन भन्ने कुरा छ। त्यस्तै गरी बढुवा रोक्का गरिएकोमा बढुवा रोक्का भएको अवधिभरको लागि सम्बन्धित शिक्षक चाहिँ बढुवाको लागि उम्मेदवार हुन पाउने छैन भनेछ। त्यस्तै गरी तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म बढुवाको लागि उम्मेदवार हुन नपाउने अवस्था हुन्छ। र अन्तिममा तलब वृद्धि अर्थात् ग्रेड रोक्का भएमा रोक्का भएको मितिले 1 वर्षसम्मको लागि सम्बन्धित शिक्षक बढुवाको लागि उम्मेदवार हुन नपाउने व्यवस्था रहेको छ। यो चाहिँ नियम 27 मा कस्तो शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउने र कस्तो शिक्षक बढुवाको लागि उम्मेदवार हुन नपाउने व्यवस्था रहेको छ। खास गरी यसमा थायी शिक्षक मात्रै चाहिँ बढुवाको लागि उम्मेदवार हुन सक्छन् भन्ने कुरा छ र नोकरी 5 शैक्षिक सत्र कम्प्लिटली पुरा गरेको शिक्षक मात्रै बढुवाको लागि उम्मेदवार हुन पाउँछ र उम्मेदवार हुन नहुने अवस्था पनि यहाँ रहेको छ। त्यस्तै गरी नियम 28 मा हेर्नुहुन्छ भने बढुवाको लागि पद निर्धारण र बढुवाको आधारहरू दिएको छ। अब हामीले चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये 25% आन्तरिक प्रतियोगिताद्वारा र 75% कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ बढुवाको पदपूर्ति गर्ने व्यवस्था रहेको छ। अर्थात् द्वितीय श्रेणी र प्रथम श्रेणीका पदहरू रिक्त भएपछि त्यसलाई दुई तरिकाले चाहिँ हामी बढुवा गर्ने व्यवस्था रहेको छ। पहिलो चाहिँ 75% कार्य सम्पादनको आधारमा र 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ पदपूर्ति गर्ने व्यवस्था रहेको चाहिँ हामी पाउँछौँ। त्यस्तै कार्य सम्पादनको आधारमा बढुवा गर्दाखेरि त्यसमा चाहिँ 100 नम्बरलाई विभिन्न आधारमा अङ्क दिएर चाहिँ बढुवा गर्ने व्यवस्था रहेको छ। जसमा नोकरीको ज्येष्ठता बापत 35 अङ्क रहेको छ, अर्थात् सेवा अवधि बापत बढीमा 35 अङ्क रहेको छ। त्यस्तै शैक्षिक योग्यता बापत बढीमा 20 अङ्क रहेको छ। त्यस्तै गरी तालिम बापत बढीमा 10 अङ्क रहेको छ र अन्तिममा कार्य सम्पादन अर्थात् शिक्षकले गरेको कार्यको आधारमा, त्यसले गरेको पर्फर्मेन्सको आधारमा बढीमा 35 अङ्क गरी जम्मा चाहिँ 100 अङ्कमा हामीले चाहिँ मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ। 35 र 35 गर्न चाहिँ 70 हुन्छ र त्यसपछि यता 20 10 30 गर्दाखेरि तपाईँ टोटल चाहिँ 100 अङ्कको पूर्णाङ्क मानेर 100 अङ्कमा चाहिँ कार्य सम्पादनको आधारमा बढुवा गर्ने व्यवस्था चाहिँ रहेको छ। र त्यस्तै गरी नोकरीको ज्येष्ठता अर्थात् सेवा अवधिलाई गणना गरेर जम्मा जुन 35 अङ्क दिने व्यवस्था छ त्यसमा पनि थायी सेवा गरेको चाहिँ प्रत्येक वर्ष 2.5 अङ्कका दरले बढीमा 35 अङ्क दिने व्यवस्था छ। यदि सम्बन्धित तहमा थायी नियुक्ति लिई सेवा गरेको शिक्षक हो भने प्रत्येक वर्ष चाहिँ 2.5 अर्थात् 2.5 नम्बरको दरले जम्मा चाहिँ 35 अङ्क दिने व्यवस्था रहेको छ भने अस्थायी सेवा सम्बन्धित तहमा अस्थायी नियुक्ति लिई सेवा गरेको शिक्षक हो भने प्रत्येक वर्ष 1.25 1.25 अङ्कको दरले त्यसमा पनि अब हामीले चाहिँ टोटल जम्मा गर्दाखेरि 35 अङ्क ननाग्ने गरी अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ। अब कोही शिक्षकले चाहिँ थायी पनि सेवा गरेको छ, त्योभन्दा पहिला अस्थायी सेवा पनि गरेको छ भने त्यो थायीको लागि 2.5 अङ्कको दरले र अस्थायीको लागि 1.25 अङ्कको अर्थात् 1.25 अङ्कको दरले चाहिँ नम्बर दिने व्यवस्था छ। र त्यसरी नम्बर जोड्दाखेरि 35 अङ्कभन्दा बढी हुन भएन भन्ने यो नोकरीको ज्येष्ठता बापतको अङ्क चाहिँ 35 अङ्क हो जम्मा। र त्यो 35 अङ्क पनि कसरी दिने व्यवस्था छ हेर्नुहोस्, थायी सेवाको लागि 2.5 नम्बरको दरले, अस्थायी सेवाको लागि 1.25 नम्बरको दरले चाहिँ नम्बर दिने व्यवस्था छ। र ख्याल गर्नुहोस्, 35 अङ्कभन्दा माथि त्यो शिक्षकले पाउने व्यवस्था छैन। त्यस्तै गरी शैक्षिक योग्यता बापतको अङ्क भनेको छ, त्यसमा पनि जम्मा 20 भनेको छ र 20 अङ्कलाई न्यूनतम शैक्षिक योग्यताको लागि चाहिँ जम्मा 15 अङ्क भनेको छ भने त्यो न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक योग्यता छ भने त्यसको लागि चाहिँ फेरि 5 अङ्कको व्यवस्था छ। त्यसमा पनि प्रथम श्रेणीको लागि, द्वितीय श्रेणीको लागि र तृतीय श्रेणीको लागि चाहिँ फरक फरक अङ्क रहेको छ। जस्तो हामीले चाहिँ तोकिएको तहको लागि न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणी छ भने 15 अङ्क, द्वितीय श्रेणी छ भने 13 अङ्क र तृतीय श्रेणी छ भने 11 अङ्क। जस्तो मान्यौँ अब प्रावि तहको चाहिँ शिक्षक बन्ने हामी तयारीमा छौँ, त प्रावि तहको शिक्षकको लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ बतले अहिले चाहिँ +2 अर्थात् 12 कक्षा पास भनेको छ। त त्यो न्यूनतम शैक्षिक योग्यता भनेको 12 पास भयो, त्यसमा यदि सम्बन्धित शिक्षकले प्रथम श्रेणी प्राप्त गर्नुभएको छ भने त्यहाँ 15 अङ्क, द्वितीय श्रेणी छ भने त्यसमा चाहिँ 13 अङ्क र तृतीय श्रेणी छ भने त्यसमा चाहिँ 11 अङ्क दिने चाहिँ व्यवस्था छ। उपल्लो योग्यता भनेको त्यो प्राविको लागि 12 कक्षा पास गरेको चाहिँ न्यूनतम शैक्षिक योग्यता हो भने उपल्लो चाहिँ योग्यता त्यसको लागि बीएड हुन्छ र उपल्लो योग्यताको लागि हामीले चाहिँ 5 अङ्क प्राप्त गर्ने व्यवस्था रहेको छ। त्यसमा पनि प्रथम श्रेणी छ भने 5 अङ्क, द्वितीय श्रेणी छ भने 4 अङ्क र तृतीय श्रेणी छ भने 3 अङ्क चाहिँ प्राप्त गर्ने व्यवस्था रहेको छ। यदि कुनै शिक्षकको चाहिँ एकभन्दा बढी उपल्लो योग्यता छ भने एकभन्दा बढी उपल्लो योग्यताको लागि उसले आफूले इच्छाएको योग्यता बापत नम्बर पाउने व्यवस्था छ। जस्तो प्राविको लागि हाम्रो न्यूनतम शैक्षिक योग्यता चाहिँ 12 पास हो भने अब कुनै शिक्षकले बीएड पनि गर्नुभएको छ र एमएड पनि गर्नुभएको छ भने उहाँले बीएडको लागि चाहिँ चाहनुहुन्छ भने बीएडलाई चाहिँ उपल्लो योग्यता मान्न पाउनुहुन्छ, एमएडको लागि चाहनुहुन्छ भने उहाँले एमएडलाई उपल्लो योग्यता मान्न सक्नुहुन्छ। यसरी चाहिँ उपल्लो योग्यताको बारेमा व्यवस्था गरेको छ। त कुल शैक्षिक योग्यता बापत प्राप्त गर्ने अङ्क भनेको चाहिँ 20 अङ्क रहेको छ भन्ने कुरा हामी हेर्न सक्छौँ। त्यस्तै तालिम बापत चाहिँ अङ्क प्रदान गर्ने व्यवस्था छ। यदि शिक्षक तालिम प्राप्त छ भने तालिम बापतको अङ्क चाहिँ 10 अङ्क रहेको छ र त्यो तालिमवाला अङ्कलाई पनि दुई खण्डमा बाँडिएको छ। त्यसमा यदि उसले चाहिँ शिक्षा सम्बन्धी 10 महिने तालिम वा एजुकेसन पढेको छ भने अब त्यसमा पनि हामीले भन्छौँ एजुकेसन इन्टरको लागि 400 पूर्णाङ्क या बीएड गरेको या एमएड गरेको छ भने त्यसलाई पनि हामीले चाहिँ तालिम मान्ने गर्छौँ र त्यो तालिमको लागि 7 अङ्क चाहिँ प्रथम श्रेणीको लागि, द्वितीय श्रेणीको लागि 6 अङ्क र तृतीय श्रेणीको लागि चाहिँ 5 अङ्क दिने व्यवस्था रहेको छ। अब यो भनेको एजुकेसन पढेको विद्यार्थीलाई विशेष व्यवस्था। एजुकेसन पढेको छैन भने उसले चाहिँ 10 महिने तालिम लिएको हुन पर्यो या त 400 पूर्णाङ्क बराबरको शिक्षा पढेको हुनुपर्छ भन्ने खालको व्यवस्था रहेको छ। त्यसको लागि प्रथम श्रेणी छ भने 7 अङ्क, द्वितीय श्रेणी छ भने 6 अङ्क र तृतीय श्रेणी छ भने 5 अङ्क दिने व्यवस्था रहेको छ। पेसागत विकास सम्बन्धी तालिम लिएको छ भने सम्बन्धित शिक्षकले टिपिडी तालिम गरेको छ भने टिपिडी तालिमको लागि जम्मा 3 अङ्क छ। त्यसमा पनि प्रथम श्रेणी छ भने 3 अङ्क, द्वितीय श्रेणी छ भने 2 अङ्क र टिपिडी तालिमको चाहिँ प्रमाणपत्र हेर्दाखेरि तृतीय श्रेणी छ भने त्यसको लागि 1 अङ्क दिने व्यवस्था रहेको छ। यसरी चाहिँ तालिम बापत जम्मा 10 अङ्क चाहिँ छुट्याइएको छ। त्यसमा एजुकेसन पढेको या 10 महिने तालिम गरेको वालाको लागि चाहिँ बढीमा 7 अङ्क र टिपिडी तालिम लिएको बापतबाट चाहिँ बढीमा 3 अङ्क गरेर जम्मा 10 अङ्क चाहिँ दिने व्यवस्था रहेको छ। त्यस्तै गरी कार्य सम्पादनको आधारमा जम्मा 35 अङ्क दिने व्यवस्था छ भने त्यो कार्य सम्पादनभित्र के के पर्छन् अर्थात् शिक्षकले आफ्नो सेवा अवधिमा रहेर गरेको कामको आधारमा जम्मा 35 अङ्क दिने व्यवस्था छ र त्यो काम गरे बापतको कार्य सम्पादनको अङ्कलाई यसरी विभाजन गरेको छ। अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत जम्मा 15 अङ्क दिने व्यवस्था छ। त्यो उपलब्धि भनेको आफूले पढाएको विषयमा विद्यार्थी कति पास हुन सके, त्यसको शैक्षिक उपलब्धि कति आएको छ, त्यो उपलब्धिको आधारमा अङ्क चाहिँ दिने व्यवस्था रहेको छ। त्यसमा पनि प्रत्येक वर्षको 3 अङ्कको दरले अनि 5 वर्षको गणना गर्दाखेरि 15 अङ्क हुन्छ र त्यसरी चाहिँ यहाँ 15 अङ्क भनिएको छ र विद्यार्थीलाई पढाएको आधार मान्दाखेरि 3 कक्षा या 5 कक्षा या 8 कक्षा या 10 कक्षालाई आधार मान्ने चलन चाहिँ रहेको छ। त्यस्तै गरी शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत भनेको छ। अर्थात् यो शिक्षकले आफूले पढाउँदाखेरि कक्षा कोठामा पठन पाठन गर्दाखेरि आइपरेको समस्या समाधान गर्नको लागि गरेको एक्सन रिसर्चको आधारमा प्रत्येक वर्ष 1 अङ्कका दरले बढीमा चाहिँ 5 अङ्क दिने व्यवस्था रहेको छ। यो 5 वर्षको हामीले तुलना गर्छौँ, त्यसले गर्दाखेरि प्रत्येक वर्ष एक एक अङ्क चाहिँ अनुसन्धानको बाबत पाउँछ र त्यो अनुसन्धान भनेको शिक्षक आफैले एक्सन रिसर्च गरेको आधारमा चाहिँ नम्बर दिने व्यवस्था रहेको छ। त्यस्तै विशेष जिम्मेवारी बापत 5 अङ्क भनेको छ। अर्थात् शिक्षक आफ्नो विद्यालयमा कार्यरत हुँदाखेरि पठन पाठनको बाहेक अरू त्यस्तो के जिम्मा प्राप्त गरेको छ त्यो जिम्मेवारी बापत जस्तो प्रधानाध्यापक, सहायक प्रधानाध्यापक या अतिरिक्त क्रियाकलाप संयोजक या अनुशासन विभागको चाहिँ प्रमुख लगायतका विशेष त्यस्ता जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारी पुरा गरे बापत प्रत्येक वर्ष 1 अङ्कको दरले हेरेर चाहिँ बढीमा 5 अङ्क दिने व्यवस्था छ। विशेष जिम्मेवारी बापत शिक्षकले चाहिँ 5 अङ्क पाउँछ। कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्दाखेरि त्यहाँ चाहिँ 10 अङ्क दिने व्यवस्था छ र त्यो 10 अङ्कमा पनि सुपरिवेक्षकले 6 अङ्क र पुनरावलोकन समितिले चाहिँ 4 अङ्क गरेर जम्मा 10 अङ्क दिने व्यवस्था चाहिँ छ। शिक्षकहरूको हकमा सुपरिवेक्षक चाहिँ प्रधानाध्यापक नै हुने व्यवस्था छ। यदि तह चाहिँ फरक छ, शिक्षक उपल्लो तहको छ भने समान तहको हुँदाखेरि चाहिँ पुनरावलोकन समितिमा पुनरावलोकन सुपरिवेक्षकको रूपमा चाहिँ फेरि व्यवस्था फरक हुन्छ। यसरी कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कनको आधारमा चाहिँ 10 अङ्क दिने व्यवस्था छ। यसैको साथमा हाम्रो यो आजको भिडियो यहीँ समाप्त हुन्छ। सबै साथीहरूलाई धन्यवाद भिडियो हेर्नुभएको छ। यदि भिडियो मन परेको छ भने साथीहरूसँग सेयर गर्नुहोला र आयोगको तयारीमा रहनुभएको छ भने त्यस्ता साथीहरूसँग यो भिडियो अवश्य पनि सेयर गर्नुहोला र अरू केही त्यस्तो जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। भिडियो कस्तो लागेको छ अवश्य पनि लेख्नुहोला। हवस्, thank you, have a good day.